विकास निर्माणका काम होस् वा सुशासनको काम होस्, नियुक्ति प्रक्रिया होस्, कहीँ पनि राम्रो भएको छैन। त्यो राम्रो नहुँदाखेरि त देश राम्रो हुने होइन। भाषणले यदि देश राम्रो बन्नेको भए केवल भाषणले किन प्रधानमन्त्री मात्रै भाषण गर्ने, हामी सबै मिलेर भाषण गर्थ्यौँ, देशमा समृद्धि आउँथ्यो। तर देशको समृद्धि प्राप्त गर्ने तरिका काम नै हो, विकास नै हो, जनताको उन्नति नै हो। त्यो नभइकन देशमा समृद्धि आउँदैन। अहिले हेर्नुहोस्, आर्थिक अवस्था खत्तम भइराखेको छ। सम्पूर्ण कुरा नेप्सेदेखि लिएर जहाँ पनि तपाईँले छुनुभयो भने आर्थिक अवस्था डमाडोल छ देशको। स्मृतिको भाषण गर्दै हिँडेका छौँ हामीले त अहिले पर्सा जिल्ला जस्तो सुगम इलाकामा जानुभयो, बारा जिल्लामा तपाईँको भोलि पानी राम्रोसँग परिदियो भने हिँड्ने गाडी हिँड्ने ठाउँ नै हुँदैन, बाटो नै हुँदैन। यही हो सरकारको काम, कहिले हुने त? त्यसकारणले सुरुवातमा नै बच्चा जन्मिँदाखेरि नै थाहा पाइन्छ यो बच्चा भोलि कस्तो होला। आज करिब करिब 10-11 महिना सरकारको गुज्रिसक्यो, कहीँ पनि सन्तोष गर्न लायकको काम कुनै पनि फिल्डमा देखिया छैन।
त्यसमा
कूटनीतिक फिल्ड हेर्ने हो भने
सरकार असफल हो त तपाईँहरूको दृष्टिकोणमा राजपाको?
राजपाको दृष्टिकोणमा सरकार कतै सफल छैन, त्यसलाई असफल नै भन्नुहुन्छ भने भन्नुहोस्, कतै सफल छैन, कुनै पनि फिल्डमा सफल छैन।
अनि तपाईँले
कूटनीतिक नियोगका कुराहरू गर्ने हो भने त्यहाँ पर वैदेशिक नीतिमा फेल भइराखेको छ। आफ्नै पार्टीका एउटा अध्यक्षले केही कुरा गर्छ, अर्को अध्यक्षले त्यसलाई खण्डन गर्छ। त्यसकारणले यो समग्र कुरो मैले भनिराखेको छु, कहीँ पनि सफलता हासिल गरेको सरकारले देखेका छैन। आधी कुरो तपाईँले भन्नुभयो, मैले बुझिहालेँ के सोध्दै हुनुहुन्थ्यो।
ठ्याक्कै मेरो।
यदि असफल छ भने राजपाको समर्थन किन छ? राजपाले एउटा टाइम बिङ्स दिया हो समर्थन। यो सरकारलाई हामी पनि जोइन गरे भने, यसलाई समर्थन दियो भने यो 2/3 सरकार हुन्छ र हाम्रो मधेस जनजातिहरू, महिला दलितहरूको जुन अधिकारको खोजिराखेका छन्, पछिल्ला समयमा 2/3 नभएकै कारणबाट संविधान संशोधन भएन र यो बहिष्कृत व्यक्तिहरूले अधिकार पाउन सकेन। त्यसकारणले हामीले यो 2/3मा सहयोग गरिदिने हो भने त हामी प्राप्त गर्छौँ। त्यो विश्वासले, प्रधानमन्त्रीको आश्वासनले हामीले समर्थन गर्यौँ, तर कहीँ केही नदेखेर हामी विपक्षमा बसेका छौँ। सरकारको विपक्षमा बस्नु सरकारको समर्थन वापस भएको ठान्नुपर्छ। त्यो सरकारी बेन्चमा हामी बसेका होइन, हामी विपक्षको बेन्चमा बसेका छौँ, हामी सरकारी बेन्चमा बसेका छैनौँ। त्यसकारणले अब कहिले फिर्ता होला, कहिले फिर्ता होला भन्ने उद्यम मचाउने जरुरतै छैन। संसदको इक्वेसन हेर्नुहोस्, हामी विपक्षमा बसेका छौँ, विपक्षको भूमिका अपनाइराखेका छौँ र हामीले 2-3 पल्ट यो बीचमा प्रधानमन्त्रीले फेरि आश्वासन दिइदिनु भयो। पटक पटक आश्वासन, कहिले 7 दिनको आश्वासन, कहिले 3 महिनाको आश्वासन, र देशको एउटा प्रधानमन्त्रीले आश्वासन दिन्छ भने त्यसलाई केही न केही त विश्वास गर्नुपर्छ, त्यसै इन्कार गर्नु हुँदैन। त्यो कारणले पार्टीले त्यही विश्वासको कारणबाट निर्णय गरेका छैन। अहिले हाम्रो पार्टीको एजेन्डामा यो विषय राखिया छ। सरकारको समर्थन फिर्ता लिने भन्ने पनि एजेन्डामा छ र यो एजेन्डा हाम्रो निकट भविष्यमा नै बैठकहरू भइराखेका छ ठाउँ ठाउँमा, हामी यसमा छलफल गर्छौँ सम्पूर्ण कार्यकर्तासँग। हामी निकट भविष्यमा नै जनकपुर, विराटनगर, भैरहवा र नेपालगञ्जमा सम्पूर्ण पार्टी पंक्ति र कार्यकर्तासँग यस विषयमा व्यापक छलफल गरिराखेका छौँ।
यदि यति कुरा लाग्या हो कि पार्टीले समर्थन किन दिया हो भने व्यवहारले कामले समर्थन फिर्ता गरिसकेका हो, कागजले पनि फिर्ता
Thank you so much, thank you so much, thank you so much.
ल धन्यवाद।
समर्थन।
अख्तियार निवारण आयोगका, दुरुपयोग निवारण आयोगका आयुक्त नै तपाईँको भ्रष्टाचारमा पर्छ। जो निकाय भ्रष्टाचार हेर्ने हो, भ्रष्टाचारीमाथि कारवाही गर्ने हो, त्यो आफै भ्रष्टाचारी छ भन्ने व्यापक हल्ला भइराखेको छ र स्वीकार गरिकन म भ्रष्टाचारी हुँ भनिकन राजीनामा गर्छ। त्यसकारण सुनवाई समितिलाई पनि तपाईँ सुन्नुभयो यसमा, म तपाईँसँग उहाँहरूको नियुक्तिको बेलाका त म सुनवाई समितिमा थिइनँ, न सभापति थिएँ। अहिले दीपकजीको जुन कुरा उठाउनुभयो त्यहाँ म अवश्य थिएँ। हाम्रो संविधानले के भन्छ भने कुनै पनि संवैधानिक पदमा जानको लागि संवैधानिक आयोगका प्रमुख र सदस्यहरूलाई र सर्वोच्च अदालतका न्यायाधीश र प्रधान न्यायाधीश, त्यसपछि कूटनीतिक नियोगका जति पनि हामी पदाधिकारीहरूलाई मनोनीत गर्छौँ त्यो सबैको सुनवाई गर्छ हाम्रो सुनवाई समितिले। यसमध्ये कूटनीतिक नियोगका व्यक्तिहरूको नियुक्ति मन्त्री परिषदले गर्छ र अन्य सम्पूर्ण निकायका संवैधानिक परिषदले गर्छ। संवैधानिक परिषदको पनि आफ्नो कानुन छ। संवैधानिक परिषदका कानुनलाई नै हेर्ने हो भने योग्यता, उसको इमान्दारिता, निष्पक्षता, नैतिक चरित्र सम्पूर्ण कुरोको जाँच गर्ने निकाय नै संवैधानिक परिषद हो। संवैधानिक परिषदको बनावट हेर्नुहुन्छ भने त्यहाँ कार्यपालिकाका प्रमुख अध्यक्ष हुनुहुन्छ प्रधानमन्त्रीजी, विपक्षीका नेता हुनुहुन्छ, न्यायपालिकाका प्रधान न्यायाधीश हुनुहुन्छ, व्यवस्थापिकाका दुवै सदनका प्रमुखहरू सभामुख र अध्यक्षहरू त्यसका मेम्बर हो। यसो हेर्ने हो भने कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तिनटै प्रमुखहरू बसेर नियुक्ति गर्छ र त्यो सिफारिसलाई सुनवाई समितिले हेर्छ। अब जसलाई नियुक्ति गर्ने सम्पूर्ण अधिकार दिया छ सिफारिस गर्ने, त्यो निकायले केही पनि नहेर्ने, भएको कानुनलाई नहेर्ने, आफ्नो आफ्नो मान्छे छानी छानिकन पठाइदिने दुर्गति पनि यही हो। यहीले दुर्गति भएको। आफ्नो मान्छे छान्ने कि राम्रो मान्छे छान्ने? त्यसले गर्दाखेरि आज जुन आयो न अख्तियार दुरुपयोगमा लोकमान सिंह होस् चाहे आज पाठकजी होस्, यसले एउटा भयावह चरित्र जनता समक्ष प्रस्तुत गरेका छ। यो भयावह चरित्र किन हो भने जसले देशमा सुशासन कायम गर्ने, भ्रष्टाचारलाई रोकथाम गर्ने, कारवाही गर्ने, दण्ड सजायको लागि पठाउने त्यही निकायले भ्रष्ट रहेछ भने अब यो देशमा सुशासन छ कि छैन भने फेरि टर्च बालेर खोज्नुपर्ने अवस्था आइसक्यो। समितिको जहाँसम्म कुरो छ, सुनवाई समितिले यहाँबाट सिफारिस भएर आइसकेपछि जनतासँगको राय बुझ्छ यो व्यक्ति पर्फेक्ट हो कि होइन। त्यसकारण 10 दिनको उजुरीको म्याद हामी दिया हुन्छ। उजुरी आएकोमा हामीले उजुरवालालाई पनि सोध्छौँ र त्यो गहनतम कारवाही हुन्छ र दीपक जोशीलाई हामीले त्यो पायौँ। त्यस किसिमका घटनाहरू त्यो केवल मिडियाले होइन, व्यक्तिहरूले पनि उजुरी गरे, मिडियाले पनि व्यापक उठाए र त्यो कुरालाई हेरेर हाम्रो प्रक्रिया हो टु थर्डले अस्वीकृत गर्ने, स्वीकृति गर्ने व्यवस्था छैन। दुई तिहाईले अस्वीकृत गरेमा अस्वीकृत हुने, नभए स्वीकृत मानिन्छ। दीपक राज जोशीजीलाई सुनवाई समितिले टु थर्डले अस्वीकृत गर्यो, उहाँ अस्वीकृत हुनुभयो। उहाँलाई पनि संवैधानिक परिषदले सिफारिस गरेर पठाएको नै हो। त्यसकारणले सुनवाई समितिले आफूले गर्नुपर्ने कामहरू गरिराखेको छ, तर उसले पनि एउटा नियम र कार्यविधि भित्रै बसेर गर्नुपर्छ। जति नियम हो, जुन प्रक्रिया हो।
भनेपछि भ्रष्टाचार बढ्नुको कारण के त?
हेर्नुहोस्, भ्रष्टाचार बढ्नुको कारण तपाईँ खोज्नुहुन्छ भने यति व्यापक कारण छ कि सबैलाई थाहा छ। देशका कर्मचारीहरूको तलब थोरै छ, महँगा स्कुलमा पढाउँछन्, लग्जुरियस घरमा बस्छन्, तलब थोरै हुन्छ। कहाँबाट पाउँछ भने त सिधा देखिन्छ यो देशमा भ्रष्टाचार सिधा देखिन्छ। 60,000 रुपैयाँ सबभन्दा टप पाउनेले तलब पाउँछ भने लाख रुपियाँको स्कुलमा महिनाको तिरेर पढाउँछन् बच्चा, आलिसान घरमा बस्छन्। भ्रष्टाचार खोज्न जानुपर्छ, भ्रष्टाचार गर्ने हो भने त्यहीँबाट देखिन्छ। त्यसको लागि पनि हामीले संवैधानिक निकाय नै बनाएका छौँ। त्यो संवैधानिक निकाय नै यसले भ्रष्टाचारमा फसिराखेका रहेछ भने भ्रष्टाचार किन बढ्यो? जब हेर्ने निकाय नै भ्रष्टाचारी हुन्छ, सिफारिस गर्ने निकाय नै भ्रष्टाचारी हुन्छ, त्यसले नै हेर्दैन भने त भ्रष्टाचार त स्वाभाविक रूपबाट बढ्छ।